नेपाली समाजमा पितृसत्ता एउटा जबरजस्त समस्या छ। हर घरमा महिलाहरू स्लेभको रूपमा, दासको रूपमा छन्। त्यो कति प्रतिशत दास भन्ने चाहिँ फरक फरक घर अनुसार छ, तर मूलत उनीहरू दासत्वमा छन्। त्यो कुरा संविधानले स्वीकार गर्दैन। नेपाली समाज जात व्यवस्थामाथि उभिएको छ। प्रत्येक मान्छे प्रत्येक मान्छेसँग कि ठुलो छ कि सानो छ, बराबर कोही पनि छैन। तर त्यो कुरालाई संविधानले स्वीकार गर्दैन। नेपाली समाजमा आदिवासी जनजाति, भोजपुरी, मैथिली लगायतका उत्पीडित राष्ट्रियताहरू लुटिएका छन्। उनीहरूको भाषा चकनाचुर पारिएको छ। उनीहरूले हजारौँ वर्ष लगाएर बनाएको जमिन लुटिएको छ र उनीहरूको संस्कृतिको खिल्ली उडाइएको छ। त्यसबारेमा संविधान मौन छ, केही पनि बोल्दैन। जब जे यथार्थ हो त्यो नै संविधानले बोल्दैन, तब समाधान कसरी गर्छ? त्यसकारणले मेरो विचारमा यो संविधानले नेपाली समाजको जे समस्याहरू छन् त्यसलाई छ भनेर भन्ने आँट पनि यसले गरेको छैन। यसले व्यक्तिगत सम्पत्तिको अधिकार दिएको छ, सामाजिक सम्पत्तिलाई लुटिदिएको छ। व्यक्तिगत सम्पत्तिको अधिकार दिएको छ, तर जति पनि सामाजिक सम्पत्ति छ त्यसको रक्षा चाहिँ कसले गर्छ? कसले गर्छ त्यसको रक्षा? त्यसैले मेरो विचारमा हामी अब संविधान राम्रो छ भनेर दीपावली गर्नेहरू पनि छौँ, होइन यो बेठिक छ भनेर त्यसको छापिएको प्रति जलाउनेहरू पनि छौँ। र त्यो संविधान वास्तवमा कसैको घरमा नपुगेका हामी नागरिकहरू पनि छौँ। जसको घरमा पुगेको छ उनीहरूले दीपावली गरेका छन्, जसलाई समावेश गरिएन होला उनीहरूले जलाएका छन्, जसले त्यसलाई देख्न पनि पाएका छैनन् उनीहरू अलमलमा छन्। म एकजना अलमलमा भएको मान्छे हो यो संविधानबारे। त्यसैले मलाई लाग्दैन कि यसले सामाजिक रूपान्तरण गर्दछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।